ल अब परीक्षा एकदमै नजिक छ। परीक्षा नजिक भएपछि अध्ययन गर्नु पर्यो व्यापक तरिकाले। अब investment, corporate finance, management of financial institution तीनवटै सब्जेक्टको लागि कुन कुन च्याप्टरबाट कति मार्क्स आउँछ र त्यसलाई कसरी अध्ययन गर्ने, के के कुरा अध्ययन गर्नुपर्छ भन्ने कुरालाई म ब्रिफली तपाईँले चर्चा गर्छु। तपाईँले मैले बोलेको कुरा अन्तिमसम्म हरेक कुरा ध्यान दिएपछि तपाईँले पास गर्न मात्रै नभएर राम्रो मार्क्स ल्याउन पनि केही समस्या हुनेवाला छैन। सो ध्यान दिने काम चाहिँ तपाईँको जिम्मामा छ है त। र सुरु गर्छु मैले इन्भेस्टमेन्टबाट। सुरु मैले इन्भेस्टमेन्टबाट गर्छु। अब इन्भेस्टमेन्टबाट सुरु गर्दा मैले च्याप्टरको नाम चाहिँ यहाँनिर हजुरहरूलाई मेन्सन गरि नै हाल्छु है। ल इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्टमा फन्डामेन्टल अफ इन्भेस्टमेन्ट छ, सब्जेक्ट कोड फाइनान्स 253 हो, इन्भेस्टमेन्ट हो। अब यसको लागि के जान्ने के पढ्ने, ल ध्यान दिनुहोस् है। अब मैले सबै कुरा भन्छु, अब केही छिन मलाई सुन्नुहोस् न है, केही छिन मलाई सुन्नुहोस्, म सबै कुरा भनिहाल्छु, त्यसमा टेन्सन लिनु नै पर्दैन है त। ल अब हेर्नुहोस् त एकदमै ध्यान दिएर। जस्तो यहाँनिर फर्स्ट च्याप्टर छ युनिट 1, युनिट 1बाट थ्योरी आउँछ, युनिट 1बाट थ्योरी आउँछ। अब यो युनिट 1बाट आउने थ्योरी छ नि, थ्योरी चाहिँ कस्तो प्रकारको आउँछ भने यहाँनिरबाट यो the investment environment भनेर यो सब्जेक्टको नामै छ, के अरे यो च्याप्टरको नाम युनिट 1। अब यसमा चाहिँ नर्मल्ली यसमा तपाईँले इन्भेस्टमेन्ट प्लान के हो, इन्भेस्टमेन्टको भेहिकलहरू के छन्, इन्भेस्टमेन्ट के हो भन्नेसँग सम्बन्धित क्वेसनहरू यसबाट आउँछन् है। इन्भेस्टमेन्टको क्यारेक्टरिस्टिक्स, यस्तो कुराहरू, इन्भेस्टमेन्ट प्रोसेस, इन्भेस्टमेन्टको अहिलेको अवस्था कस्तो छ, इन्भेस्टमेन्टको स्ट्याटस नेपालमा है, यस्तो खालको कुराहरू यहाँनिरबाट आउँछ। नर्मल्ली हजुरले यो क्वेसन ब्याङ्कमा भएको थ्योरी क्वेसनहरू छ नि, यसको चाहिँ के गर्ने त तपाईँले यो कुराहरू हेर्ने र थ्योरीको लागि 10 मार्क्सको थ्योरीको लागि यहाँनिरबाट हजुरले अध्ययन गर्ने 10 to 15 मार्क्सको थ्योरीको लागि है। ल यो 10 to 15 मार्क्सको थ्योरी युनिट 1बाट। अब यसपछि युनिट 2मा चाहिँ सेक्युरिटी मार्केट भयो। युनिट 2मा यो सेक्युरिटी मार्केटबाट न्युमेरिकल आउँछ 10 मार्क्सको, न्युमेरिकल आउँछ 10 मार्क्सको र अर्को 2 मार्क्सको पनि न्युमेरिकल आउन सक्छ। अब यहाँनिर अरू धेरै कुरा सोध्दैन। यहाँनिर सोध्ने भनेको तपाईँलाई न्युमेरिकलमा के हो भने जस्तो एमभिए निकाल्ने, टोटल एसेट्स निकाल्ने, लोन निकाल्ने, त्यसै गरी एक्चुअल मार्जिन निकाल्ने, ट्रिगर प्राइसहरू निकाल्ने र त्यसको डिसिजन दिने सम्मको क्रियाकलाप चाहिँ तपाईँले जान्नुभयो भने त्यो भइहाल्छ। यसको लागि धेरै कुरा छैन, लङ क्वेसन र सर्ट क्वेसनको कुरा बुझेर यसको एमए लोन, एसेट्स, लोन र एसेट्स आयो, इक्विटी आयो, एक्चुअल मार्जिन आइहाल्यो, त्यसपछि ट्रिगर प्राइस यति निकाल्ने र यसको इन्टरप्रिटेसन गर्ने सम्मको कुरा चाहिँ यसमा जान्ने है। र यसमा 12 मार्क्सको न्युमेरिकलै आउन सक्ने सम्भावना छ। र यसै गरी अब युनिट 3मा investment information and security transaction नामको च्याप्टर छ। अब यो युनिट 3 को कुरामा यहाँनिर यो थ्योरी 2 मार्क्सको आउन सक्छ है, 2 मार्क्सको यहाँनिर थ्योरी आउन सक्छ, थ्योरी 2 मार्क्सको थ्योरी चाहिँ। र अब न्युमेरिकलको कुरा गर्दा 10 मार्क्सको न्युमेरिकल यहाँनिरबाट 10 मार्क्सको न्युमेरिकल आउँछ। अब यहाँनिर सधैँ आएको छैन, तर अब आउन सक्छ यहाँनिर 10 मार्क्सको भन्ने कुरा हो। आयो भने कस्तो आउँछ त भने यहाँनिरबाट जस्तो तपाईँको price weighted index, value weighted index र इक्वल वेटेड इन्डेक्स यति जान्ने हो हजुरले, अरू धेरै जान्नु परेन। तर कस्तो अवस्थामा जान्ने त स्टक स्प्लिट भएको केसमा र यो सबै कुरा निकाल्न हजुरले जान्ने। जस्तो कुनै पनि पिरियडमा स्टक स्प्लिट भएको छ या रिभर्स स्टक स्प्लिट भएको छ या स्टक डिभिडेन्ड भएको छ भने यो चाहिँ निकाल्न जान्ने हजुरले। यति गरे यो च्याप्टरलाई भयो। अब यसपछि अर्को युनिटमा risk return and portfolio theory भयो, युनिट 4। युनिट 4मा चाहिँ risk return and portfolio theory. अब यसमा त तपाईँले जम्मै दुई तिनवटा कुरा जाने हुन्छ। एउटा रिटर्न पोर्टफोलियो निकाल्न जान्नु पर्यो, अर्को स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकाल्न जान्नु पर्यो। अब यो रिटर्न पोर्टफोलियो निकाल्दा रिटर्न सबै दुईवटै स्टकको रिटर्न निकाल्न जानिहालिन्छ, स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकाल्दा पनि दुईवटै स्टकको स्ट्यान्डर्ड डेभिएसन निकाल्न जानिहालिन्छ, त्यो भइहाल्यो। स्ट्यान्डर्ड डेभिएसन निकाल्दै गर्दा अब यो correlation between stock A and B आइहाल्छ या covariance between stock A and B यो यिनीहरू आइहाल्छन्।
है। ल यस्तो कुराहरू तपाईँले जान्नु पर्यो। र यहाँनिर अरू कुरा भनेको अब बेटा कोफिसिएन्ट पनि निकाल्न जान्नु पर्यो लगायतका कुराहरू यहाँनिर तपाईँले जान्नु पर्यो यो च्याप्टरमा। र यो च्याप्टरमा यसबाट 15 मार्क्सको आउने के हो त, यो युनिट 4बाट 15 मार्क्सको न्युमेरिकल, यसबाट 15 मार्क्सको न्युमेरिकल आउँछ। यो तपाईँहरूले बिबिएस सेकेन्ड इयरमा थर्ड इयरमा पढेकै कुरा हो र अहिले पनि यहाँनिर जस्ट तपाईँको लागि रिभिजन हो युनिट 4 को कुरा। अब यसपछि युनिट 5 मा चाहिँ हाम्रो के छ त, कमन स्टक फन्डामेन्टल। अब नेक्स्टमा अब यहाँनिर यो लामै छ, धेरै हिसाबहरू छन्। र अब अर्कोमा छ, ओहो यहाँ त धेरै हिसाब पुरा छन्। र अब अर्को छ कमन स्टक फन्डामेन्टल युनिट 5। ल यो कमन स्टक फन्डामेन्टलमा स्टक एनालाइसिस गर्न जान्ने हो। यसको लागि जस्ट क्वेसन देखेर क्वेसनलाई हामीले लेख्न जान्ने हो। र यहाँनिर क्वेसनमा यसरी हाई प्राइस लो प्राइस यता त्यता भनेर दिएको हुन्छ। अब यसलाई चाहिँ हजुरले जस्ट हेरेर लेख्न जान्ने मात्रै हो। जस्तो यसरी यो दिएको क्वेसन छ नि यो, अब यसलाई चाहिँ हेरेर यसलाई डिफाइन गरिदिन जाने भयो, अरू यसको लागि केही कुरा छैन, जस्ट हजुरले डिफाइन गर्न जाने भयो है त। र यसबाट 10 मार्क्सको, अब यसबाट 10 मार्क्सको न्युमेरिकलको कुरा हो, 10 मार्क्स न्युमेरिकल। अब यो 10 मार्क्सको न्युमेरिकल छ नि, युनिट 5 र युनिट 8, 6 7 कि 7, युनिट 7, युनिट 5 और युनिट 7, ल यो समान प्रकृतिको हिसाबहरू छन्। यो दुईवटा मध्येबाट एउटाबाट 10 मार्क्सको हिसाब आउँछ, यो दुईटाबाट मिलेर अब जताबाट आए पनि एउटाबाट 10 मार्क्सको हिसाब आउँछ है। यो भयो कमन स्टक फन्डामेन्टल र फिक्स्ड इन्कमको कुरा। अब अर्को युनिट 6 मा कमन स्टक एनालाइसिस छ। ल युनिट 6 मा चाहिँ common stock analysis and valuation छ, स्टक भ्यालुएसन भनेर हामीले बुझ्छौँ। स्टक भ्यालुएसनबाट 10 to 15 marks हो, 10 to 15 मार्क्सको न्युमेरिकल आउँछ। यसबाट 10 to 15 मार्क्सको न्युमेरिकल आयो। अब यतिको न्युमेरिकल आयो भने यहाँनिर स्टकको भ्यालु निकाल्न जान्ने हो। नन कन्स्ट्यान्ट ग्रोथ मोडेलमा पहिलो वर्ष यति ग्रोथ, दोस्रो वर्ष र तेस्रो वर्ष यति, त्यसपछि एउटा कन्स्ट्यान्ट ग्रोथ रेट यसरी बढ्यो, यो अवस्थामा D0 यस्तो थियो र हामीले चाहिँ स्टकको मूल्य कति हो भनेर निकाल्न जान्नु पर्यो। त्यो स्टकको मूल्य कति हो निकाल्न जान्नको लागि के गर्ने भने तपाईँले नि जस्ट यति कुरा बुझ्ने कि स्टकको मूल्य कति हो भनेर थाहा पाउनको लागि तपाईँले पहिलो कुरा D0 र D1 चाहिँ डिफाइन गर्न त्यहाँनिर धेरैजना कन्फ्युजन हुनुहुन्छ, हजुर नहुनु होला। भनेको अहिलेको recent price, just recent pay dividend, just pay dividend, currently dividend, this year dividend, beginning of the period dividend, यस्तो कुरा आयो भने D0 हो। अब इयर इन्ड अन्तिममा will pay, future pay, भोलि पे गर्ने भन्ने कुरा आयो भने एक्सपेक्टेड डिभिडेन्ड हुन्छ, D1 हुन्छ भन्ने कुरा थाहा पाउने। र अरू कुरा नर्मली छँदैछ, एपमा भिडियो हेरेर हजुरले थाहा पाइहाल्नुहुन्छ। यो स्टक भ्यालुएसनको कुरा हो। युनिट 7 मात्र हो। युनिट 8 मा हाम्रो के छ, युनिट 8, ल युनिट 8 मा बोन्ड भ्यालुएसन। ल बोन्ड भ्यालुएसन युनिट 8, यसबाट पनि 10 or 15, 10 to 15 मार्क्सको न्युमेरिकल आउँछ। अब यसमा मेन जाने भनेको हजुरले एउटा भ्यालु अफ बोन्ड निकाल्न जानु पर्यो, वाइटिएम निकाल्न जानु पर्यो अनि वाइटिसी निकाल्न जानु पर्यो। ल यति निकाले भयो। अब यो चाहिँ with and without compounding, with and without compounding, M हुँदा कम्पाउन्डिङ हुँदा भनेर यति कुरा निकाल्न जाने भइहाल्यो। यसको अरू के चाहिएन। अब नर्मली करेन्ट यिल्ड अनि क्यापिटल गेन यिल्ड यस्ता कुराहरू त बेसिक भएन है। ल यो बोन्ड भ्यालुएसनको तपाईँले यति पढ्नु पर्यो, यो बोन्ड भ्यालुएसनको। अब युनिट 9 को कुरामा, युनिट 9 को कुरामा म्युचुअल फन्डको कुरा छ। म्युचुअल फन्डबाट पनि 10 मार्क्सको क्वेसन आइरहेको छ। अब यो युनिट यहाँनिर त युनिट 8 लेख्नै रह्यो। ल युनिट 9 छ नि, यसमा म्युचुअल फन्ड एन्ड पर्फर्मेन्स छ, पर्फर्मेन्स मेजरमेन्ट म्युचुअल फन्डको र त्यसको पर्फर्मेन्स मेजरमेन्टबाट 10 मार्क्सको आउँछ न्युमेरिकल। अब यो 10 मार्क्सको न्युमेरिकल आउँदै गर्दा हजुरले यहाँनिर म्युचुअल फन्डको एनएभी निकाल्ने बेसिक कुरा हो, एनएभी निकाल्ने, एसेट्स र ल्याबिलिटिज के हो थाहा पाउने, ल्याबिलिटिजलाई चाहिँ के के भन्छ थाहा पाउने, अनि एमबिए कसरी आउँछ थाहा पाउने, र त्यसपछि पोर्टफोलियो टर्नओभर रेट निकाल्ने, यिनै र एक्सपेन्स रेसियो निकाल्ने। मेन चाहिँ यति जानेपछि यहाँनिरको 10 मार्क्स भयो। अब यसपछि अर्को छ हाम्रो के छ, म्यानेजिङ पोर्टफोलियो छ युनिट 10, 11 डेरिभेटिभ सेक्युरिटिज भयो। अब म्यानेजिङ पोर्टफोलियोबाट 10 मार्क्सको हिसाब आइरहेको छ युनिट 10बाट। युनिट 10बाट यो म्यानेजिङ पोर्टफोलियोबाट पनि 10 मार्क्सको न्युमेरिकल आइरहेको छ। यसमा सार्प्स, ट्रेनर्स र जेन्सेन्स अल्फा यो तिनवटैको पोर्टफोलियो पर्फर्मेन्स र मार्केट पर्फर्मेन्स त्यति कुरा जान्ने र कम्पेयर गर्दा मार्केट र पोर्टफोलियो पर्फर्मेन्सलाई हेरेर आउट पर्फर्म हो कि अन्डर पर्फर्म हो भनेर चाहिँ त्यति डिसिजन दिन जाने भयो, अरू धेरै कुरा केही छैन यसमा। र अब अर्को डेरिभेटिभ सेक्युरिटिजबाट युनिट 11बाट चाहिँ 2 मार्क्सको न्युमेरिकल, 2 मार्क्सको न्युमेरिकल। ल अब यहाँनिर 10 मार्क्सको न्युमेरिकल, यहाँनिर चाहिँ 10 मार्क्सको न्युमेरिकल भयो। यसबाट 10 मार्क्सको न्युमेरिकल, यसबाट चाहिँ 10 मार्क्सको न्युमेरिकल, यसमा ल यति भयो है त। यस्तो कुरा छ। अब यो सबैबाट न्युमेरिकल गरेर टोटल न्युमेरिकल चाहिँ कतिको हुने त है, टोटल न्युमेरिकल कतिको आउँछ भन्ने कुरा जान्ने। टोटल न्युमेरिकल भनेको यहाँनिर हाम्रो आउने क्वेसन चाहिँ 125 मार्क्सको हो। टोटल क्वेसन चाहिँ 125 मार्क्सको आउने हो है। टोटल समग्र क्वेसन गरेर 125 मार्क्सको क्वेसन आउने हो। 125 मध्ये अब हामीले गर्नुपर्ने भनेको 100 हो र पास हुनको लागि चाहियो 35 मात्रै, तर तपाईँले त गर्नु पर्यो 100 मार्क्समा, 100मा 100 सल्भ गर्नु पर्यो। अब यसको लागि 15 मार्क्सको एउटा थ्योरी, 15 मार्क्सको एउटा थ्योरी, त्यसै गरी अरू चाहिँ 15 मार्क्स एउटा थ्योरी आयो भने 10 मार्क्सको एउटा थ्योरी र 6 दुना 12 मार्क्सको एउटा थ्योरी गरेर भनेको 6 दुना 12 भनेको हाम्रो चाहिँ 6 इन्टु 2, 6 2 जा 12 भनेको कस्तो कुरा भने जस्तो हामीले ब्रिफ एन्सर क्वेसनमा 6वटा क्वेसन आउँछन्, अनि त्यो 6वटै क्वेसन के हुन्छन् त थ्योरी 10वटा क्वेसन मध्ये 6वटा चाहिँ थ्योरी क्वेसन आउँछन्। 6वटा थ्योरी क्वेसन आयो भने त्यो चाहिँ हाम्रो 6वटा थ्योरी क्वेसन चाहिँ हामीले गर्नु पर्यो, 12 मार्क्सको भयो कि। अनि त्यति गर्दा अब जम्मा जम्मी हाम्रो कति मार्क्सको हुने भयो त, अब यो 12, 10 र 15 गरेर लगभग 37 मार्क्सको चाहिँ अनिवार्य न्युमेरिकल आउँछ। त्यति चाहिँ अनिवार्य न्युमेरिकल आउने भयो त्यति मार्क्सको है, त्यति मार्क्सको अनिवार्य न्युमेरिकल आउने हो। अब त्यसको अतिरिक्त अरू न्युमेरिकल त छँदैछ, त्यसको अतिरिक्त अरू न्युमेरिकल त छँदैछ, अरू यो थ्योरी भयो कि अरू न्युमेरिकल छँदैछ, बचेको जति सबै न्युमेरिकल आउने भयो। ल अनि त्यो बचेको जति न्युमेरिकल आउँछ है त, बचेको जति न्युमेरिकल आउँछ त्यति कुरा हजुरले थाहा पाउने। र अब अरू कुरामा ल यही प्याटर्नमा हजुरले अध्ययन गर्ने। अब अध्ययन कसरी गर्ने त ल होइन, जस्तो यो इन्भेस्टमेन्टको कुरा यति हो कि, इन्भेस्टमेन्टको कुरा यति हो। हजुर के भयो? ल ल भइहाल्यो। अनि यसपछि यो थियो इन्भेस्टमेन्टको कुरा। यसै गरी कर्पोरेट फाइनेन्सको पनि सेम कुरा हो, यसै गरी कर्पोरेट फाइनेन्सको पनि सेम कुरा हो। कर्पोरेट फाइनेन्सको केसमा चाहिँ अब हामीले कर्पोरेट फाइनेन्समा पनि अघि पनि मैले कुरा त गरेँ कर्पोरेट फाइनेन्सको लागि, र फेरि पनि कुरा गरौँला कर्पोरेट फाइनेन्सको लागि। र अघि गरेको जसले सुन्नुभएको छैन उहाँले अघिको रेकर्डेड क्लास पनि हेर्न सक्नुहुन्छ होइन। ल अब यो कर्पोरेट फाइनेन्सको लागि पनि अब हजुरले युनिट 1 इन्ट्रोडक्सनबाट थ्योरी नै आउने भयो, short term financing, term loan, यो हरेकबाट सर्ट टर्म फाइनेन्सिङबाट 15 मार्क्सको पनि आउन सक्छ। अब यसको फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङबाट 15 मार्क्स आउने भयो, हाइब्रिड फाइनेन्सिङबाट पनि 15 को आउन सक्छ, इन्टरनेसनल कर्पोरेट फाइनेन्सबाट पनि कहिले त 15 को आइदिएको छ है। त्यसकारण अब यस्तो कुरा भयो। अनि कर्पोरेट फाइनेन्सको यसै गरी म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनको हजुरले मजाले अध्ययन गर्ने। अब अध्ययन गर्दै गर्दा अरू केही पनि यदि तपाईँले जस्तो यो समस्या रह्यो भने हजुरले जति बेला पनि मलाई सोद्धा हुन्छ। मलाई सोध्नको लागि हजुरले हाम्रो फेसबुक पेजमा मेसेज गरेर कसरी सोध्ने हो भन्नुभयो भने अनि फेसबुक पेजबाट मेरो आइडी या मलाई कहाँ कन्ट्याक्ट गर्ने भनेर मेरो एड्रेस दिनुहुन्छ है त। त्यसो गर्नु होला।